नमस्कार, हार्दिक स्वागत छ यो विशेष प्रस्तुतिमा। म सङ्गम बानिया। दर्शकहरू, पटक पटक भूकम्पका पराकम्पनहरूको महसुस भइरहेको छ। मंगलबार 6.8 रेक्टर स्केलको जुन पराकम्पन महसुस भयो, त्यसपछि नागरिकको जनजीवन फेरि आतंकित बनेको छ। नागरिकहरू त्रसित बनेका छन् र यस अवस्थाका बीच यो जनजीवनलाई कसरी सामान्यकरण गर्न सकिन्छ र नागरिकहरूलाई कसरी आश्वस्त पार्न सकिन्छ भन्ने विषयमा न्युज 24 टेलिभिजन हरदम प्रयत्नरत छ। र यस विषयमा कुराकानीका लागि यति बेला हाम्रो स्टुडियोमा भूगर्भविद श्रीकमल द्विवेदी हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
नमस्कार।
तपाईँले एउटा आर्टिकल लेख्नु भएको थियो, तपाईँको आर्टिकल धेरैले पढे पनि। अब 80देखि 90 वर्षसम्म त्यति धेरै ठुला भूकम्पहरू जाँदैन भन्ने तपाईँको तर्क थियो। के का आधारमा तपाईँले रहेर यो तर्क गर्नुभएको थियो?
यसमा म पहिला तपाईँलाई एउटा कुरा मैले एउटा क्ल्यारिफाई गर्नु जरुरी हुन्छ। यो आर्टिकलको जुन चाहिँ नि शीर्षकको हिसाबबाट जुन छ 80-90 वर्ष महाभूकम्प हो, त्यो ठुलो भूकम्पको रूपमा लेखिएको छ। त्यो महाभूकम्प किनभने हामीले अहिलेसम्म भोगेका चाहिँ नि ऐतिहासिक रूपमा भोगेका चाहिँ नि महाभूकम्पहरू जसले दसौँ हजार मान्छेलाई चाहिँ नि को मृत्यु भयो र चाहिँ नि लाखौँ चाहिँ नि घर चाहिँ नि भत्किए, त्यस्ता खालका भूकम्पको कुरा गर्दाखेरि हामीले 90 सालको भूकम्प हाम्रो अहिलेसम्म हामीले सुनेको भनेको सबभन्दा ठुलो भूकम्प भनेको 90 सालको भनेर हामी जब सुन्दै आएका थियौँ।
अहिले पनि केही त्यसका अनुभवीहरू छन्, होइन?
छन् केही, हजुर, धेरै थोरै मान्छेहरू हुनुहुन्छ र तर अब हाम्रो बाजेको पुस्ताले भोगेको हो त्यो। मेरो बाजे, मेरो हजुरआमाबाट मैले सुन्थेँ र 90 सालको भुइँचालोमा यस्तो भयो, 90 सालको भुइँचालोमा यस्तो भयो भनेर। र अब अहिले हामीले हाम्रो पुस्ता दुर्भाग्य नै मान्नुपर्छ, हाम्रो पुस्ताले अहिले भोग्यो त्यो लगभग 90 सालको भुइँचालोको लेभलको हामीले भोग्यौँ। र मैले त्यसमा महाभूकम्पको कुरा गरेको छु र त्यसमा त्यो लेख पढिदिनु भयो होस् एकचोटि र त्यसभित्रका कुराहरू मनन गरिदिनुहोस्। त्यसमा मैले एउटा अहिलेसम्मको ट्रेन्ड के छ त, अहिलेसम्मका भएका हाम्रा विगतका अनुभवहरूको अब ऐतिहासिक चाहिँ भूकम्पहरूको हेरेर र चाहिँ गरेको हुँ मैले।
जसो पछिल्लो पटक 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 पराकम्पनहरूको महसुस भइरहेछ, पराकम्पनको महसुस पनि 6.8, 6.9 मा भइरहेछ नि, किन यसरी पटक पटक पराकम्पन भनिएको छ तर यसको झड्का सबभन्दा बढी तेजिलो भएर शक्तिशाली भएर आएको छ?
यो एउटा यस्तो हो कि अब यो भूगर्भ चाहिँ को अहिले यो जुन अब प्लेट टेक्टोनिक्सको कारणले अब यो त प्राय सबैले अहिले त महसुस मतलब थाहा पाइसक्नु भएको छ, इन्डियन प्लेट युरेसियन प्लेट मुनि चाहिँ छिर्दैछ। अब यो एउटा के छ भने कहाँनिर अड्केको छ भन्ने नाप्नलाई जस्तो अब हामीले विज्ञान प्रविधिको लागि यी कुराहरूको लागि हामीले कति लगानी गऱ्यौँ, राज्यले कति लगानी गरेको छ अहिलेसम्म, जिएमा पनि हामीले विदेशी सहयोग भनेको छौँ होइन, हामीले त्यसमा अनुसन्धान अध्ययन अनुसन्धान कति गऱ्यौँ। अब हामीसँग कतिपय कुराहरूको डेटा छैन, जस्तो किनभने यो अब नाप्ने कुरामै पनि हामीले पछिल्लो समयमा मात्र हामीसँग 21वटा स्टेसन भए, त्योभन्दा अगाडि त हामीसँग एउटा दुईवटा तिनवटा त्यसरी बिस्तारै सुरु भएको हो। र यो कुराहरू कस्तो भने ठ्याक्कै यो कतिपय कुराहरू अब भूगर्भका कुराहरूमा चाहिँ नि हामीले विभिन्न अब पहिलाका चाहिँ नि ऐतिहासिक ऊहरू त्यसका प्रमाणहरू र चाहिँ नि अब भूगर्भ भनेको कस्तो हो भने यो पृथ्वी नै एउटा किताब हो, त्यसका पत्र पत्र केलाएर पहिला के भएको थियो हामी त्यसरी हेर्छौँ होइन। जस्तो पहिलाका ठुला ठुला भूकम्पले के के गरेका थिए त्यो कुराहरू हामीले चाहिँ ट्रेन्च खनेर गरेर त्यसका अनुसन्धान गर्ने चाहिँ अनुसन्धानकर्ताहरूले त्यसरी हेरेर चाहिँ नि केही कुराहरू पत्ता लाग्छन्। अब हाम्रो किनभने हिस्ट्री हाम्रो जुन चाहिँ इतिहासमा पनि अब यो भूकम्प भनेको 1310 विक्रम सम्वतबाट चाहिँ नि पहिलो जुन अभय मल्ल त्यसमा चाहिँ नि मारिएको भन्ने चाहिँ नि एउटा चाहिँ छ रेकर्ड होइन। र त्योबाट अलिअलि अनि पछि चाहिँ कस्तो अलिअलि चाहिँ नि अब यो वंशावलीहरूमा चाहिँ नि ऊ भएको मेन्सन भएको छ, नत्र भनेदेखि भूकम्पको नै 90 सालको भन्दा अब 1890 र 1990 दुईटा चाहिँ अलिकति रेकर्ड राम्रो भएको भूकम्प छ, यसको क्षतिहरू पनि कति क्षति भयो भन्ने भएको छ। र यसको आधारमा एउटा ट्रेन्ड के छ त भन्दा अब प्रत्येक पुस्ताले जस्तो हामीले नै अहिले हामी अब भनौँ न 2 दशक 4 दशक उमेर काटिसकेकाहरूले चाहिँ नि पहिलोपटक यत्रो ठुलो भोग्यौँ।
यो धेरै पुस्ताले अब 1990 यताको पुस्ताले भोग्दैछ यो भूकम्प, होइन?
हजुर,
अब जस्तो यो भूकम्प गइरहेछ, मैले तपाईँलाई सोधेको प्रश्न पराकम्पनको रूपमा 6.9 एकपटक गयो, मङ्गलबार 6.8 गयो, पराकम्पनको जुन धक्का किन यति धेरै शक्तिशाली भएर आउँदैछ अथवा यो धक्काहरू चाहिँ नागरिकलाई यस्तो त्रास पार्ने किन आउँदैछ?
यो अब यसै भन्न त्यही यो मेन त मैले तपाईँलाई भने होइन, यो इन्डियन प्लेट उस युरेसियन प्लेटभित्र छिर्दैछ, अब त्यो कहाँ अड्क्यो होइन, कहाँ अड्केको छ भन्ने कुराहरूबाट नै यो निर्क्योल हुन्छ कि कहाँबाट चाहिँ यो भूकम्प सिर्जना हुन्छ, त्यो हामीले पत्ता लगाउन अब सोझै तल गएर सक्ने कुरा भएन, त्यो 12-15 किलोमिटर अथवा 20 किलोमिटरभित्र गएर गर्ने सम्भव कुरो होइन, जमिनभित्रको कुरा हो। यसको अब इन्डाइरेक्टली चाहिँ कस्तो भने जस्तो तपाईँलाई भन्छु म, हिमालय जस्तो क्षेत्र जुन छ यसको सबै वरिपरि अब लाइक क्रस सेक्सन भनौँ न, एउटा चाहिँ लाइक चाहिँ काटेर त्यहाँ चाहिँ नि अब यो जिपिएस अहिले अब प्रविधिहरू छन्, जिपिएस स्टेसनहरू चाहिँ राखेर होइन, त्यसपछि चाहिँ ती चाहिँ कति कहाँ चाहिँ नि छिरिरहेछ, चाहिँ नि कहाँ चाहिँ स्मुथली छिरिरहेछ, कहाँ अड्केको छ भन्ने कुराहरू हामीले अध्ययन भर्खर भर्खर थालेका छौँ। अब त्यसको अब थोरै वर्षको त्यस्तो डेटाहरू अलिअलि जम्मा भएको छ, तर त्यो धेरै लामो समय गरेपछि अनि त्यसपछि कहाँनिर अड्केको छ भन्ने कुराहरू सायद पछि अनुसन्धानकर्ताहरूले निकाल्न सकिएला। अब अहिले नै त्यो यसरी यही हो भन्न सक्ने अवस्था छ, किन आयो भन्ने कुरा चाहिँ त्यही हो। अब अड्केको थियो, जहाँ जहाँ अड्केको थियो त्यो फुस्कियो र फुस्किएको ठाउँमा त्यो चट्टान टुटेर पराकम्पनहरू आए। अब यो कहाँनिर अझ अड्किएको छ ठ्याक्कै भन्नलाई चाहिँ अझ पनि गाह्रै हुन्छ।
जस्तो गोर्खाको बारपाकमा 12 गते केन्द्रबिन्दु बनाएर 7.6 रेक्टर स्केलको भूकम्प गयो, त्यसपछि लगत्तै 13 गते 6.9 रेक्टर स्केलको भूकम्प गयो र मङ्गलबार 29 गते 6.8 रेक्टर स्केलको भूकम्प गयो। मुख्यतया यिनीहरू पराकम्पनको रूपमा गयो, 7.6 एउटा मेजर भूकम्प भयो। नागरिकहरूलाई यो जुन गोर्खाबाट केन्द्रबिन्दु हुँदै जुन सिन्धुपाल्चोक, दोलखा अनि त्यसपछि नुवाकोट केन्द्रबिन्दु फरक फरक भइरहेछ, के कारणले यो केन्द्रबिन्दु फरक भएर भूकम्प गइरहेछ?
जस्तो म तपाईँलाई एउटा यो कागजबाट म अलिक देखाउने प्रयास गर्छु होइन। अब यो हिमालय क्षेत्र चाहिँ यस्तो भन्नुहोस् होइन, अब भनेपछि अब यसमा यसरी यो युरेसियन प्लेट यसरी छिर्ने क्रममा यो ब्लक जस्तो अब इस्टर्न ब्लक, अब पूर्वी चाहिँ नि ब्लक भनौँ, त्यसपछि यो सेन्टरको ब्लक, यो डिफ्रेन्ट डिफ्रेन्ट ब्लकहरू छ यसमा। जस्तो त्यो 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 कुरा म जस्तो अब यो मानिलिनुहोस्, यो अब यतापट्टि हामीले यसरी छिरिरहेको छ भनेदेखि यो गोर्खा हो भने त्यही ब्लक यो चाहिँ अहिले सिन्धुपाल्चोक यतापट्टिको टुप्पो पर्यो भन्दाखेरि त्यो लगभग 100 किलोमिटर 110-20 किलोमिटरको चाहिँ नि एउटा चिरा भनौँ त्यहाँनिर पर्यो र यो यही नै सर्फेसबाट, त्यही एउटै सर्फेसबाट आएको छ भने त्यो पराकम्पन हुन्छ।
अलिकति स्पष्ट पारिदिनुहोस्।
त्यो नभएर किन यो अहिले चलेको छ नि त होइन, चलेको ब्लकबाटै आयो भने त्यसको त्यही एउटा चलेको क्रमबाट आएको पराकम्पन भयो। यो होइन यहाँभन्दा बाहिर अन्तैबाट आएको छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ नयाँ भूकम्प भनेर मान्न सकिन्छ।
अहिलेको नयाँ भूकम्प हो कि यो सबै पराकम्पनहरू हुन्?
होइन, यसमा धेरैजसो पराकम्पन छ, केही नयाँ जस्तो यो ब्लकहरूभन्दा टाढा अब जस्तो जुम्लामा पनि गएको छ सानोतिनो होइन, जस्तो मिरिक भनेको यतापट्टि चाहिँ नि लगभग पूर्वी क्षेत्रमा पनि गएको छ भन्दा कतिपय चाहिँ नि पराकम्पन छन्, कतिपय चाहिँ यो ब्लकभन्दा बाहिर गएको चाहिँ नि भूकम्प हो।
मैले तपाईँलाई धेरै सोधेको यो 6.9 र 6.8 को हिजोको मङ्गलबार र 13 गतेको त्यो पराकम्पन थियो वा अर्को नयाँ भूकम्प?
होइन, त्यो अहिलेको यो गोर्खा सिन्धुपाल्चोक एउटै ब्लकबाट गएको भन्दा त्यो पराकम्पन नै हो।
7.6 रेक्टर स्केलको भूकम्प हामीले भन्यौँ, अमेरिकन सिस्मोग्राफले 7.8 भन्यो र हिजो आएको भूकम्पलाई नै हामीले 6.9 राष्ट्रिय भूकम्प मापन केन्द्रले भन्यो। अमेरिकाको सिस्मोग्राफले के भन्यो भने 7.3 भनेर भन्यो। यो के कारणले यसरी फरक फरक यसको म्याग्निच्युडमा इभ्यालुएसन भइरहेछ?
यो यस्तो यो म्याग्निच्युड कसरी नापिन्छ भन्ने कुराले फरक पार्छ। जस्तो म तपाईँलाई सर्वसाधारणले बुझ्ने एउटा चाहिँ नि उसबाट भाषामा म भन्छु, जस्तो अब लोकल म्याग्निच्युड भन्छ, जस्तो हाम्रो यहाँको चाहिँ नेपालको चाहिँ साइस्मोलोजिकल सेन्टरले गर्ने चाहिँ लोकल म्याग्निच्युड हो, जुन चाहिँ नजिकका चाहिँ नि स्टेसनहरूबाट आएको डेटाहरूलाई प्रोसेसिङ गरेर त्यसपछि त्यसबाट लोकल म्याग्निच्युड निस्किन्छ। कतिपय केसमा ठुला भूकम्पको केसमा के हुन्छ भने त्यो आएका वेभहरू यसरी सेचुरेटेड भएर आउँछन् कि त्यसले चाहिँ ठ्याक्कै चाहिँ नि मेजरमेन्ट गर्नलाई अलिकति ठुला भूकम्पहरूमा चाहिँ गाह्रो हुन जान्छ र त्यसको लागि चाहिँ टाढा टेलिसाइस्मिक स्टेसनहरू भन्छन्, टाढा टाढाको स्टेसनहरूबाट चाहिँ नि नापेर पनि यो चाहिँ नि पत्ता लगाइन्छ। र अब यस्तै डिफ्रेन्ट अब फरक फरक चाहिँ नि वेभहरू प्रयोग गरेर त्यो चाहिँ तरङ्गहरू फरक फरक तरङ्ग प्रयोग गरेर फरक फरक स्केलहरू चाहिँ यो आउँछ। त सबै एउटै होइन, त्यसको चाहिँ नि नाप्ने तरिका, किनभने त्यसको आफ्ना चाहिँ नि अब एउटा चाहिँ नि लिमिटेसनहरू हुन्छ होइन। किन भन्दाखेरि कुनै एकदम नजिककोले सेचुरेटेड हुन्छ, त्यसले ठ्याक्कै अलिकति अब बढी चाहिँ त्यसमा चाहिँ नि अब अलिकति इरर आउने चान्स हुन्छ भनेदेखि टाढाकोले सिग्नल कमजोर हुन्छ भन्दा त्यस्तो कारणले एउटा एउटा कम्प्रोमाइज हो त्यो र फरक फरक एउटा त्यो चाहिँ नाप्ने प्रणाली हो त्यो। अब त्यो सबै एउटै होइन।
जस्तो अहिले हामीले राष्ट्रिय भूकम्प मापन केन्द्र र अमेरिकाको सिस्मोग्राफको दुईटा हेर्ने हो भने नेपालीहरूले पत्याइरहेको नेपालकै छन् होइन मापन केन्द्र, हाम्रो नजिकको सेस्मिक स्टेसनले नापेकै भूकम्पको म्याग्निच्युड हामीले विश्वास गरिरहेका छौँ। तर अब इन्टरनेटमा सबभन्दा बढी छिटो अपडेट भइहाल्ने अमेरिकन जुन सिस्मोग्राफको डाटा छ, कसरी लिन सकिन्छ यो दुईटालाई, कसरी इभ्यालुएसन गर्न सकिन्छ अथवा नेपालको नागरिकहरूले पत्याउने चाहिँ के हो?
अब यसमा यस्तो छ, अब यो वैज्ञानिक कुराहरू हो, यो आम नागरिकको लेभलमा यो बारेमा डिस्कसन गर्नु त्यति उपयुक्त पनि नहोला होइन। तर एउटा के छ भने ठुलो भूकम्प र टाढाबाट नापिएको चाहिँ अलिकति त्यसलाई चाहिँ नि बढी प्रमाणिक रूपमा लिइन्छ। जस्तो अब नजिकै, किनभने त्यो वेभहरू सेचुरेटेड भएर आउने हुँदाखेरि चाहिँ नि होइन, अलिकति त्यसमा चाहिँ नि गल्ती हुने, अब त्यो अलिकति तलमाथि हुने सम्भावना बढी भएर ठुलो भूकम्प अलिकति केही डिस्टेन्सबाट नापेकोलाई नै अलिकति मानिन्छ, वैज्ञानिक क्षेत्रमा पनि त्यस्तो हुन्छ।
जस्तो अस्तिको हामीले बारपाको केन्द्र 12 गतेको हेर्ने हो भने 7.6 नेपालको राष्ट्रिय भूकम्प मापन केन्द्रले भन्यो, अमेरिकन सिस्मोग्राफले के भन्यो भने 7.8 भन्यो, अनि चाइनिजमा हेर्ने हो भने 8.1 सम्म पुर्याइयो होइन।
एक भयो हजुर।
यसलाई कुनलाई आधिकारिकता मान्न सकिन्छ हामीले?
अब एउटा किनभने अब एउटा यसमा स्रोत साधन विज्ञता सबैको हिसाबबाट पनि हामीले हेर्नुपर्छ होइन। भन्दाखेरि अब अहिले अब संसारभरि कसले चाहिँ कसलाई चाहिँ राम्रोसँग मान्ने भन्दाखेरि अब अहिलेसम्म अमेरिकनको जुन अब ऊ छ USGS भनेको अमेरिकन जियोलोजिकल सर्भेले चाहिँ नि जुन छ त्यसलाई नै संसार सबैले रेफर गर्ने चाहिँ त्यसलाई नै हुन्छ। अब त्यसका आफ्ना लिमिटेसनहरू सबै छन्, मैले तपाईँलाई अघि भने नि। अब साना भूकम्प अब आफ्नै लोकल अब स्टेसनहरूले नापेको चाहिँ नि बढी चाहिँ नि भरपर्दा हुन्छन् भने ठुलामा चाहिँ नि अलिक टाढाको स्टेसनहरूबाट नापेको चाहिँ नि आएका तरङ्गहरूबाट भएको चाहिँ नि मापन चाहिँ नि अलिकति ठिक हुन जान्छ। यो अलिकति वैज्ञानिक कुराहरू हो, यो वैज्ञानिकहरूको चाहिँ नि ऊ हो। अब तर यसलाई चाहिँ मलाई लाग्छ यसमा धेरै विवाद लिनुपर्ने कुरा छैन। तर तपाईँलाई एउटा अलिकति कुरा यहाँ जोड्न के चाहन्छु भने यो के हो त रेक्टर स्केल भन्ने कुराले चाहिँ तपाईँलाई अलिकति आम मान्छेले बुझ्नुपर्ने त्यति मात्रै एउटा कुरा चाहिँ हो।
के हो त, त्यसमा कसरी नापिन्छ र यो कसले पत्ता लगाएको थियो अलिकति यो बताइदिनुहोस् यसको हिस्ट्री।
अब यसमा यो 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 एउटा चाहिँ नि यो चार्ल्स फ्रान्सिस रेक्टर भन्ने चाहिँ नि हुनुहुन्थ्यो एकजना वैज्ञानिक होइन। अब उहाँले चाहिँ नि एउटा यो पत्ता लगाउनु भएको हो यसरी नाप्ने भनेर। त्यो त आवृत्ति भन्छौँ नि हामी चाहिँ, तरङ्गहरू चाहिँ जुन आउँछन् साइस्मोग्रामहरूमा आएका तरङ्गहरूलाई चाहिँ उहाँले चाहिँ एउटा चाहिँ नि मेथडबाट, जस्तो यो लग भनौँ न हामी, लग भनेर त हामी धेरैले अब थाहा पाएका छौँ होइन, लगरिथमिक स्केल हो यो। जस्तो एक भनेको लग 1 भनेको 10 to the 10 best हो, 10 to the power 1 हो होइन। जस्तो लग 2 भनेको 10 to the power 2 हो होइन। त्यस्तै 5 भनेको 10 to the power 5 हो होइन। त्यसरी चाहिँ यो एउटा पावरमा हुन्छ क्या। यो भन्दाखेरि त एउटा 4 र 5 बिचको फरक भनेको 10 गुणा हुन्छ। त्यसको चाहिँ नि अब म्याग्निच्युडको कुरा गर्ने हो भने 10 गुणा फरक हुन्छ 4 र 5। अथवा अब त्यसको अब कम्पनको त्यसको अब शक्तिको कुरा गर्ने हो भने 31.6 31.6 गुणाको चाहिँ फरक पर्छ दुईटाको बिचमा, 1 र 2 अथवा चाहिँ 4 र 5 को बिचमा 31.6 गुणा फरक पर्छ।
यसले दिने धक्का र कम्पनको कुरा गर्ने हो भने
भन्दाखेरि जस्तो हामीलाई अहिले एउटा धेरै भ्रम के पनि भयो भन्दा 7.8 र चाहिँ नि 7.1 भनेको कति गुणा फरक पर्छ भन्दा लगभग त्यो 7 गुणा फरक पर्छ म्याग्निच्युडमा। र चाहिँ यतापट्टि आएर चाहिँ त्यसको शक्ति, जसको चाहिँ त्यो डिस्ट्रक्टिभ पावर भन्छौँ नि हामी होइन, त्यसको चाहिँ विनाशकारी शक्तिको हिसाब गर्ने हो भने लगभग 20 गुणाभन्दा बढी फरक पर्न जान्छ। र त्यही कारणले गर्दा जस्तो 7.8 आउँदाखेरिको चाहिँ नि हामीले चाहिँ नि काठमाडौँमा जति चाहिँ नि क्षति भयो होइन, जस्तो 7.1 को हाराहारीमा हिजोको आउँदाखेरि त्यति धेरै क्षति भएन, जुन भत्किसकेका घरहरू भत्किए होइन। अब क्षति भयो अब नयाँ क्षेत्रमा, किनभने अब जुन क्षेत्रमा एपिसेन्टर हुन्छ त्यसको नजिकै भाइब्रेसन अलिक कडा हुने हुँदाखेरि चाहिँ नि जस्तो दोलखा सिन्धुपाल्चोकमा अलिक धेरै क्षति हुन गयो। तर पनि जुन अस्तिको जुन 12 गतेको र हिजोको तुलना नै तपाईँहरूले पनि गर्नुभयो र
कतिको फरक हो तपाईँले भन्नुहोस्। अमेरिकन सिस्मोग्राफले देखाए अनुसार हामीले मान्ने हो भने 12 गतेको 7.8, हिजोको 7.1 अथवा 7.3 को बिचमा हाराहारीमा थियो, कतिको फरक हो त्यो बिचको?
त्यो लगभग धेरै फरक, गुणामा फरक परेपछि फरक पर्यो नि। तपाईँलाई मैले भने 7.1 मान्ने हो भने 7.3 मान्नु हो भने त्यो 5 गुणा 6 गुणा फरक पर्न आयो होइन। 3 मान्ने हो भने हजुर हो क्षति कम भयो, हजुर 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 कम्पन कम पनि महसुस भयो र क्षति पनि त्यसको चाहिँ जुन अब विनाशकारी शक्ति जुन छ त्यो पनि धेरै गुणामा फरक पर्छ क्या।
त्यही कारण क्षति कम भयो अथवा त्यसको कम्पन कम महसुस भयो।
त्यो जस्तो 1 किलो अथवा 3 किलो आलुमा अर्को 2 किलो थपेर चाहिँ नि 5 किलो हुने होइन, अथवा अब 7मा चाहिँ नि 2 किलो थपेर चाहिँ नि 9 हुने होइन कि, त्यसको गुणा धेरै गुणा जस्तो फरक पर्न जान्छ। जस्तो 2 लेभल फरक पर्न जाँदा रेक्टर स्केलमा त्यसको शक्तिमा चाहिँ नि 1000 गुणा फरक पर्न जान्छ।
त्यो कुरा पनि हामीले विचार गर्नुपर्छ। अब एउटा हिजो आएको चाहिँ महाभूकम्प त होइन नि, हिजो त त्यो एउटा चाहिँ नि हो, त्यो ठुलो सक थियो, किनभने मान्छे त्रसित भएको बेलामा थियो। लगभग तपाईँको त्यो भनेको धरानमा आएको जुन 45 सालको भूकम्प जत्तिकै लेभलको हो हिजोको होइन, लगभग होइन, त्यस्तो हो। भनेपछि अब यो के छ भने अब यो त्रसित एउटा वातावरणमा सानो कम्पनले पनि मान्छेलाई अहिले चारैको पनि, किन हिजोसम्म 4-5 आउँदाखेरि मान्छेलाई कतिलाई थाहै हुँदैन थियो भने अहिले मान्छे त्रसित अवस्थामा भएको भएर यो चाहिँ असाध्यै ठुलो जस्तो एउटा लागेको छ
हामीले 4 रेक्टर स्केलभन्दा माथिका भूकम्पहरू मापन गरिरहेका छौँ र यति बेलासम्म हेर्ने हो भने 4 रेक्टर स्केलभन्दा माथिका भूकम्पहरू 170 भन्दा बढी गइसकेका छन् हैन। यो 12 गतेदेखि यताको तथ्याङ्कै हेर्ने हो भने पराकम्पनहरू जाने क्रम चाहिँ किन रोकिएको छैन? नागरिकहरूमा सबभन्दा बढी त्रास चाहिँ पराकम्पनहरूले दिइरहेछ। जब एउटा भूकम्प गइसक्यो त्यसपछि अब धेरै हाम्रो पुस्ताले भोगेको भनेको चाहिँ तपाईँले भने जस्तो धरानको भूकम्प होला अथवा त्यो अरू विभिन्न ठाउँका भूकम्पहरू होलान्, 45 सालको भूकम्प होला, तर त्यसको आफ्टर सक्सहरू एकदम कम थिए, पराकम्पनहरू एकदमै कम थिए र अहिले चाहिँ पराकम्पन जाने क्रम पनि रोकिएको छैन, त्यसको आफ्टर सक पनि धेरै ठुलो अथवा त्यसको शक्ति पनि सबभन्दा बढी शक्तिशाली भएर आएको छ।
अहिलेको भूकम्प।
किन?
जस्तो अहिलेको किन अहिलेको भूकम्प भनेको लगभग 100 किलोमिटर जतिको चाहिँ नि त्यो चाहिँ धाँजामै चाहिँ चलायमान भएको छ, रप्चर भने जोन अफ रप्चर लगभग 100 किलोमिटरभन्दा पनि बढी छ। यो एउटा ठुलो भूकम्प हो र त्यस कारणले गर्दाखेरि चाहिँ नि त्यो अहिले चलायमान नै छन्। ती प्लेटहरू जुन छ मुभ अब चलिरहेका प्लेटहरू अझ पनि स्थिर भएका छैनन्। त्यो कारणले गर्दाखेरि यो अब जस्तो तपाईँलाई म भन्छु, एउटा सानो गाडी अथवा साइकल तपाईँको सानो ब्रेकले झ्याप्पै रोक्न सक्नुहुन्छ, ठुलो रेल रोक्नलाई त झ्याप्प रेल रोक्न सकिँदैन नि त, त्यो बिस्तारै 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 रोकिँदै जान्छ। किन जति धेरै चाहिँ त्यसमा चाहिँ नि अब मास भयो त्यसको चाहिँ नि त्यही अनुसारको चाहिँ रोक्नलाई पनि गाह्रो नै त हुन्छ होइन। ठुलो ठुलो वस्तु चल्दाखेरि त्यो चलेको छ नि त, अहिले त धेरै ठुलो प्लेट चलेको छ र त्यो रोकिनलाई केही समय लागेको हो।
जस्तो कति समय लाग्ला अझ हेर्ने हो भने त 12 गतेदेखि यता हेर्ने हो भने यत्रो दिनहरू हामीले गुजारिसकेका छौँ, यत्रो पीडाहरू हामीले गुजारिसकेका छौँ, भोगिसकेका छौँ र अब यो प्लेट कहिलेसम्म स्थिर हुन सक्छ?
हजुर, अब त्यो एउटा अनुमानको मात्रै कुरा हो होइन।
तपाईँको अनुमानले के भन्छ?
अब अनुमान के छ भने हामीले पहिला यो ऐतिहासिक भूकम्पहरूको बेलामा पनि हामीले के हेरेका छौँ भने कतिपय मानिसहरू त्यो बेलामा पनि आफ्नो घर छोडेर लगभग 15-20 दिन कति चाहिँ महिनैसम्म बाहिर बसेको चाहिँ अवस्था पनि हामीले चाहिँ नि त्यो रेकर्डहरू हामीले देखेका छौँ होइन। अब त्यो बेलामा तपाईँको यो चाहिँ नि अब भनौँ न यो प्लेट टेक्टोनिक्स यसरी भूकम्प आउँछ भन्ने सायद कतिपय मानिसहरूलाई त्यो बेलामा अब यो विज्ञानको विकास भएकै थिएन भन्दाखेरि कति धेरै जसोलाई के धार्मिक कुराहरूसँग जोडेर गर्दाखेरि के गर्ने त भन्दा जस्तो अब त्यो बेलामा भूकम्प आयो भने बागमतीमा गएर चाहिँ नि डुबेर त्यहाँ प्रार्थना गर्ने, धार्मिक चाहिँ नि प्रार्थनाहरू गर्ने भन्ने त्यस्तो खालको थियो। अब अहिले चाहिँ के छ भने लगभग त्यो ऐतिहासिक बेला जस्तै नै जस्तो 1890 सन् विक्रम सम्वत 1890मा आएको बेलामा पनि धेरै पराकम्पनहरू आएको चाहिँ नि त्यसमा चाहिँ नि ऐतिहासिक चाहिँ नि प्रमाणहरू छन् होइन, वर्णनहरू छन्। त्यस कारणले गर्दाखेरि अब कुनै चाहिँ सानो भूकम्प एकै ठाउँबाट जान्छ, एकचोटि फुट्यो त्यसका पराकम्पन धेरै आउँदैनन्। तर यो चाहिँ धेरै ठुलो एउटा चाहिँ 100 किलोमिटर जतिको चाहिँ नि भन्दा बढी चाहिँ नि क्षेत्रमा चाहिँ नि त्यो चिरा परेर यो भूकम्प गएको छ। त्यस कारणले गर्दा यो धेरै ठुलो चाहिँ नि टुक्रा भनौँ न, धेरै ठुलो प्लेटको चाहिँ नि टुक्रै चाहिँ नि हजुर भन्दा धेरै हो नि, 100 किलोमिटरको 10 किलोमिटर 15 किलोमिटरको चाहिँ नि तपाईँको थिकनेस छ त्यसको चाहिँ नि ऊ भनौँ न होइन, पहाडको हाम्रो चाहिँ नि जमिनको थिकनेस 15 किलोमिटर तल गएको छ, 100 किलोमिटरभन्दा ठुलो छ भन्दा धेरै ठुलो ब्लक चाहिँ नि अहिले चाहिँ चलेको छ।
100 किलोमिटर
त्यस कारणले गर्दाखेरि यो त्यत्रो ठुलो ब्लकलाई आफू फेरि चाहिँ पहिलाकै स्थितिमा आउन अथवा चाहिँ नि अब रोकिनलाई केही समय त लाग्छ।
रेल रोकिन समय लागे जस्तै यो धेरै ठुलो शक्तिशाली जुन प्लेट सरेको छ अथवा त्यसले आफूलाई चलायमान बनाएको छ त्यसलाई रोक्नका लागि चाहिँ समय लाग्छ। र अहिले हामीले जति समय गुजार्यौँ नि, अहिलेसम्म हामीले जति समय गुजारिसकेका छौँ, अब चाहिँ कति समय जति लाग्न सक्छ तपाईँको विचारमा? तपाईँको अनुसन्धानले के भन्छ?
अब यसमा यस्तो हुन्छ, यसमा ठ्याक्कै यस्तै भन्न कसैले पनि सक्दैन कि यो तपाईँको कसै कहिले ठ्याक्कै रोकिन्छ भन्न सकिँदैन। एउटा अब जस्तो
हुन्छ नि एउटा टेन्टेटिभ इभ्यालुएसन, तपाईँले भने जस्तो अनुमानको भरमा अथवा
अब अनुमानको भरमा जस्तो हामीले के सोचेका थियौँ भने जस्तो अब यो एउटा चाहिँ नि घट्ने क्रममा हिजोको बेला नै पनि अलिकति घट्दै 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 सामान्यकरणतिर गइसकेको अवस्था थियो। तर अब त्यो कुनै एउटा ठाउँमा अझ रोकिएर बसेको रहेछ होइन।
होइन, त्यहाँबाट शक्ति फेरि चाहिँ नि आयो, बाहिर आयो। अब त्यस्तो अब रोकिएको ठाउँ अरू पनि अब हुन पनि सक्छ, नहुन पनि सक्छ होइन। अब यो कस्तो भने यसमा ठ्याक्कै यसरी तपाईँलाई यो अब अहिले मैले भन्न सक्ने अवस्था हुँदैन, यो किन फेरि आउँछ
शक्ति रहेको छ भने फेरि आउँछ अथवा कुन मात्रामा त्यो छिर्न बाँकी छ त्यो पनि हेर्नुपर्ने हुन्छ।
त्यो पनि हो। अब जस्तो त्यसमा त्यही हो, मैले अब यसमा अर्को पक्षबाट हेरौँ है। तपाईँको यदि हिजोको भुइँचालो यति चाहिँ भुइँचालो यत्रो ठुलो नआएको भए के हुन्थ्यो त भन्दा त्यसमा त अझ शक्ति थपिँदै जान्थ्यो नि त, अलिक पछि भएदेखि त होइन, झन् शक्ति थपिँदै जान्थ्यो, त्योभन्दा ठुलो लेभलमा आउने हुन सक्ने सम्भावना हुन जान्थ्यो। जहाँ रोकिएको छ त्यो जति धेरै बेर रोकियो, धेरै समय रोकियो, त्यो चाहिँ नि फुट्दाखेरि त्यति नै धेरै शक्ति चाहिँ नि बाहिर चाहिँ सञ्चय भएको शक्ति निस्किन्छ र त्यति ठुलो चाहिँ नि भुइँचालो आउने सम्भावना हुन्छ। अब यस्तै कुराहरू चाहिँ अब कहाँ कहाँ अड्किएका छन् कुराहरू, यो धेरै ठुलो अनुसन्धानको विषय हो। अब यो कुनै साहित्यिक कुरा अथवा कुनै ऊ जस्तो फ्याट्टै यसरी यो यस्तो हुन्छ भन्न कसैले पनि सक्दैन। एउटा कतिपय कुरा हामीले अब ऐतिहासिक प्रमाणहरूको आधारमा पहिला के भएको थियो नै त हेर्ने हो नि। हाम्रो जियोलोजीमा एउटा के हुन्छ भने present is key to the past भन्ने हुन्छ कि अब अहिले भएका कुराहरू हेरेर हामीले पहिला पनि यस्तो भएको थियो भन्ने कुराहरू पनि गर्छौँ होइन। जस्तो अहिले ट्रेन्च खनेर हामी हेर्छौँ, अब त्यसपछि त्यहाँ चाहिँ नि गएका चाहिँ भूकम्प गएका बेलामा खसेका चाहिँ नि अब उसका टुक्राहरू हुन्छन्, प्लान्ट अब भनौँ न जीवका टुक्राहरूबाट चाहिँ कार्बन डेटिङ गरेर त्यो डेटहरू पत्ता लगाउने इन्डाइरेक्ट मेथडहरू कतिपय हुन्छन् होइन। यो अब आफूले सोझै गरेर हेर्न सक्ने कुरामा त कतिपय कुरा हामीले गर्न सक्दैनौँ भनेदेखि यो त भूगर्भको कुरा हो होइन। अब यसमा धेरै यसलाई खिल्ली उडाउने सब विषय पनि होइन, यो धेरै यसलाई धेरै अनुसन्धान गर्नुपर्ने हुन्छ, धेरै चाहिँ अनुसन्धानकर्ताहरूले गरी पनि रहनु भएको छ। अब यसलाई एउटा यसरी ठ्याक्कै यसरी भनेर र त्यो मिलेन भने यो तेरो विज्ञान मिलेन भन्ने यस्तो प्रकारको चाहिँ जुन समाजमा उगाएको छ त्यसमा चाहिँ हामी चाहिँ अलिकति सतर्क हुनुपर्छ, त्यसो नभनौँ।
यसो भन्न गाह्रो छ अथवा प्लेटहरू बाँकी रहेछन् भने फेरि पनि भूकम्पका आफ्टर सक्सहरू जान सक्छन् र रहेका छैनन् भने यो बिस्तारै सामान्य पनि हुन सक्छ।
हजुर हो, जस्तो तपाईँलाई म भन्छु ल, यो एउटा यसरी छिर्ने क्रममा हेर्नुहोस् न, तपाईँ दुईवटा हातै चलाउनुहोस् न, अलिक थिच्दै जानुहोस् न, यसरी छिर्ने क्रममा हेर्नुहोस्, यो त हामीले बिस्तारै आफै चाहिँ एक सरल रूपमा लान सक्दैनौँ, यसो अड्किने जाने अड्किने जाने हुन्छ भने त यो त 100 किलोमिटरको चाहिँ नि भन्दा ठुलो चाहिँ नि ब्लक अहिले छिरिरहेछ, चलिरहेछ होइन। अब ठ्याक्कै कहाँ अड्किन्छ कहाँ छिर्छ भन्ने कुरा त अब त्यो हामीलाई अलिकति त्यति ठ्याक्कै यसरी नै भन्न त अलिक गाह्रै हुन्छ।
जसरी अहिले नागरिकहरूको जनजीवन वैशाख 12 गते यता सामान्य बन्दै गएको थियो, हिजोसम्मको अवस्था हेर्ने हो भने मङ्गलबारसम्मको अवस्था हेर्ने हो भने मान्छेहरू सामान्य दैनिकतर्फ फर्किरहेका थिए। आज तपाईँले पनि देख्नुभयो होला सहरमा पाल पाल टाँगेर बसिएका छन्, गाउँका मानिसहरूको त घरै छैन, अब पालमा बस्नुको विकल्प छैन।
हो हजुर,
यो अवस्थाका बीच नागरिकहरूलाई हामीले दिनुपर्ने सन्देश चाहिँ के हुन सक्छ? एउटा जियोलोजिस्टको नाताले, एउटा भूगर्भविदको नाताले तपाईँले आम नागरिकलाई गर्न सक्ने आग्रह र आह्वान के हो?
एउटा अहिले म तपाईँलाई भन्छु, हामी अब हिमालय क्षेत्रमा छौँ। हिमालय भनेको भौगोलिक रूपमा सक्रिय क्षेत्र हो। यो कुरा हामीले पहिला पनि भनि नै रहेका हौँ होइन।
पहिला अब भूकम्प आएको थिएन, मान्छेलाई याद थिएन, अहिले भूकम्प आयो याद भयो।
अब तपाईँलाई मैले तपाईँलाई यो कुरा सायद पहिला पनि भनेको छु है। अब समस्या के भइदियो भने 11 गतेसम्म हामीले चाहिँ यो कुरा भनेको भएदेखि यसले चाहिँ नि गफ गर्यो भन्ने कुराहरू हुन्थ्यो होला सायद होइन। अब तर के छ भने हामी एउटा भौगोलिक रूपमा सक्रिय ठाउँमा छौँ। जस्तो हामी जापान भन्छौँ नि, जापानमा चाहिँ नि पूर्व तयारी छ उहाँ जापानिजहरूको। अब एउटा चाहिँ नि कुनै पनि अहिले भूकम्पले मान्छे मारेको होइन नि, मान्छे त भौतिक संरचना, कमजोर भौतिक संरचनाले मारेको हो, पूर्व तयारी नभएर धेरै मान्छे मरेको हो होइन।
मान्छे भौतिक संरचनाले
अब जस्तो हाम्रा चाहिँ नि एउटा कुरा के पनि भयो भने हामी अलिकति काठमाडौँ केन्द्रित भएर पनि धेरै चाहिँ पूर्व तयारीका कामहरू भएका थिए। अब तर गाउँतिरका घरहरूलाई कसरी चाहिँ उ गर्ने भन्नेतिर हामीले त्यतातिर काम गर्न पाइएको थिएन अथवा गरिएको थिएन, सोचेकै थिएन भनौँ तपाईँले होइन, ठिकै हो।
सोचेकै थिएन भनौँ न।
अब त्यो हिसाबबाट अब हामीले के छ भने यो अबको तयारी भनेको हामीले सबै एउटा चाहिँ नि सुरक्षित संरचना बनाएपछि त हामीलाई कुनै डर हुँदैन नि। जस्तो तपाईँ र म अहिले यहाँ इन्टरभ्यू दिइरहेको छौँ, अहिले नै भुइँचालो ठुलो आयो भने यो घर ढल्दैन भन्ने तपाईँलाई भित्रदेखि विश्वास छ भने तपाईँ भाग्नुपर्छ र पर्दैन नि होइन। कुनै यो माथि भएका चाहिँ लाइटहरू खस्लान् वस्लान्, तपाईँ टेबल मुनि लुक्नुहुन्छ, त्यसले एकछिनलाई त्यो लाइटहरूलाई चाहिँ नि खस्नेबाट तपाईँलाई जोगाउँछ, त्यसपछि तपाईँ सुरक्षित ठाउँमा जानुहुन्छ। अब जस्तो सुरक्षित आश्रयहरू, जस्तो जापानमा के छ, सुरक्षित आश्रयहरू हुन्छन्, मान्छेलाई भूकम्प आउने बित्तिकै त्यसरी लुक्ने अनि त्यसपछि बिस्तारै चाहिँ लाइन लागेर ती सुरक्षित आश्रयहरूमा गएर बस्ने र चाहिँ त्यहाँका चाहिँ नि उसले चाहिँ अब चाहिँ यस्तो भयो, अब सेफली छ, अब गयो हुन्छ भन्ने भएदेखि जाने होइन। त्यस्तो खालको एउटा प्रणाली नै छ, त्यो एउटा आफ्नो चाहिँ जीवन पद्धति नै त्यसरी बनेको छ। अब हामीलाई के भयो भने अलिकति टाढा टाढा भुइँचालो भएर हामी चाहिँ यो जे भौगोलिक रूपमा सक्रिय भने के हो के हो भन्ने सम्म पनि हामी कुनै बेला सायद भइसकेका थियौँ होला। अब अहिले के हो भने 12 गतेबाट ठुलो भुइँचालो आयो, अनि त्यसपछि मान्छेलाई कस्तो खालको अब अपेक्षा भयो भने एउटा स्विच ठ्याक्क थिचेर कम्प्युटरले अब भुइँचालो आउँछ कि आउँदैन, आउँछ आउँदैन भने त्यस्तो सम्भव छैन। हामीले गर्ने भनेको लामो समयको पूर्व तयारी हो। अब हामीले धराप नथापौँ, म चाहिँ भने भविष्यको पुस्ताको लागि धराप नथापौँ। हामीले बनाएका संरचनाहरू बलियो हुनुपर्छ। हाम्रो चाहिँ नि संरचनाहरूले चाहिँ नि भोलि भत्किएर मानिसलाई चाहिँ नि ज्यान जाने अवस्था पार्नु हुँदैन। जस्तो म तपाईँलाई भन्छु, अहिले भएको क्षतिहरू हेर्नुहोस् है त, कस्ता कस्ता ठाउँमा बढी क्षति भएका छन्, जहाँ चाहिँ नि एउटा सस्तो अब लजको रूपमा बनाउने त अब 5 तलाको चाहिँ नि अनुमति लिने, 7 तला 8 तला बनाउने, कमजोर बनाउने, त्यस्ता घरहरू धेरै क्षति भए होइन। अब त्यसपछि पुराना, धेरै पुराना जुन चाहिँ नि अब काँचो इँटाका माटाले बनेका घरहरू क्षति भए कि चाहिँ नि तपाईँको अब अग्लो जुन चाहिँ नि संरचना, कमजोर संरचनाहरू ढले कि धेरै पुराना ढले होइन। नत्र भनेदेखि त वास्तवमा जुन प्रकारको एउटा चाहिँ हामीले चाहिँ सुन्दै आएका थियौँ काठमाडौँ यति प्रतिशत चाहिँ ध्वस्त हुन्छ, यति मान्छे मर्छन् भन्ने, अब त्यो हिसाबबाट त हामीले अहिले भएको क्षति अलिकति कम नै अब जस्तो देखिन जान्छ।
जस्तो 8200 भन्दा बढी नागरिकको यति बेलासम्म मृत्यु भइसकेको छ, 78,000 भन्दा बढी घाइते छन्। यो तथ्याङ्कहरू आउँदै गर्दा अनि यो भूकम्प जुन 7.6 हामीले मापन गऱ्यौँ, अमेरिकाले 7.8 मापन गर्यो, यसलाई अहिलेसम्म महाभूकम्प हो या होइन, अथवा मानिसहरू अहिले महाविनाशकारी भूकम्प भनिरहेछन्, यो महाभूकम्प थियो वा थिएन? 8 रेक्टर स्केलभन्दा माथिकोलाई भन्छौँ होइन हामी महाभूकम्प, अथवा के हो यसलाई?
अब यसलाई यसो गरौँ न बानियाजी, म चाहिँ के भन्छु भने कुनै पनि एउटा यो जुन अब मापनको एउटा आधार के हो त भन्दाखेरि हामीले त मानवीय क्षति हो होइन, त्यसले कति क्षति गर्यो। तपाईँ हाम्रो अहिले देश लगभग चाहिँ नि अड्किएको अवस्था, रोकिएको अवस्थामा छ होइन, जुन 12 गतेको भूकम्प पछिको कुरा होइन। भनेपछि अब यसमा म चाहिँ के भन्छ, यदि हाम्रो महाभूकम्पको चाहिँ यो जुन अब डेफिनेसन भनौँ न होइन, त्यसको परिभाषा चाहिँ नि 8 हो भने हामीले चाहिँ नि अब त्यसलाई घटाउनु पर्छ कि, म चाहिँ त्यसो चाहिँ भन्छु 7.5 पछि नै हाम्रो लागि महाभूकम्प हुने रहेछ भन्ने चाहिँ, किन क्षतिको हिसाब हेर्नुहोस् न, 10,000 मान्छे लगभग हाराहारी भनौँ न होइन, अब बढ्ने क्रममा छ, अब चाहिँ नि लगभग 8,000 चान्चुनको कुरा आइसकेको छ, 8,000 मानिस मृत्यु हुने।
क्षतिको हिसाबले हेर्नु पर्यो 8200 भन्दा बढी
र म तपाईँलाई अर्को कुरा, अब यसको अर्को पक्ष भनौँ है, यदि यो भूकम्प राति गएको भए ती चाहिँ 4 लाख घर जुन क्षतिग्रस्त र ध्वस्त भएका छन्, ती 4 लाख घर अथवा ध्वस्त भएको त 2 लाख हाराहारी होइन, भनेपछि 2 लाख घरमा सुतिरहेको मान्छेहरूको अवस्था के हुन्थ्यो, हामी के भन्न सक्छौँ? र चाहिँ स्कुल हो, स्कुल लागेको भए कति स्कुल क्षति भएको छ, ती विद्यार्थीहरू हेर्नुहोस् कति क्षति हुन्थ्यो।
अथवा स्कुल लागेको भए
र अब अहिले हामीले तत्काल भएको क्षतिलाई मात्र हेरेर चाहिँ नि अब यो एकदम महाभूकम्प हो होइन भन्नुभन्दा समग्रमा हेरौँ कति क्षति हुन सक्ने अवस्था थियो।
आकलन गर्नु पर्यो।
यदि चाहिँ यो चाहिँ नि राति गएको भए थिएन,
सार्वजनिक बिदाको दिन थिएन अथवा शनिबार थिएन र रातिको समय थियो।
दिउँसो थिएन, रातिको समय थियो, सुतेको बेला थियो भने कति क्षति हुन्थ्यो, एउटा हामीले एउटा अनुमान गरौँ न, के यति नै हुन्थ्यो त क्षति भन्दाखेरि। अब यसलाई के छ भने त्यस कारणले गर्दाखेरि साँच्चीकै यो ठुलो थियो होइन, ठुलो महाभूकम्पै हो। अब म चाहिँ यसलाई महाभूकम्पै मान्छु, किनभने एउटा पुस्ता मेरो लगभग चाहिँ नि 72-76 वर्षको चाहिँ नि ठुलो बुवाले फोन गर्नुभयो मलाई र उहाँले भन्नुभयो कि ओहो बाबु, यो त हाम्रो पुस्ताले भोगेको यो पहिलो हो, यति ठुलो त हामीले भोगेका थिएनौँ भनेर भन्नुभयो होइन। भन्दाखेरि अब क्षतिको विवरण हेरौँ हामीले एउटा, यसलाई चाहिँ योभन्दा नराम्रो के हुन सक्ने अवस्था थियो यदि राति परेको भए। स्कुल लागेको बेला हेर्नुहोस् त कतिवटा स्कुल भत्केको छ नेपाल अहिलेको यो बेलामा भन्दा मान्छेहरू काम गर्न बाहिर निस्किने बेला थियो, 12 बजे भने खाना खाएर बाहिर निस्किने बेला थियो। र के भयो भन्दा अब त्यहाँभित्र घरभित्र पुरिएको मान्छे पनि बाहिर भएको मान्छेले निकाल्न सक्ने अवस्था थियो। राति भएको भए त कति मान्छे त के भयो भन्दाखेरि निकालेर बचाउन सक्ने मान्छे पनि निकाल्ने मान्छे हुँदैन थियो होइन, धेरै थोरै हुने हुँदाखेरि धेरै ठुलो क्षति हुन जान्थ्यो, मानवीय क्षति। र एउटा कुराले भौतिक क्षति ठुलो भयो, अब यसमा चाहिँ मानवीय क्षति चाहिँ समयको कारणले गर्दाखेरि हामी बचेकै नै हौँ भन्ने मान्छु म चाहिँ।
मान्छेले भन्छ नि भगवानले बचायो भने जस्तो भूकम्प आउनु थियो आयो, तर शनिबार आयो, दिउँसो आयो र नागरिकहरूलाई कमी क्षति गरायो।
अब म चाहिँ अब एउटा कुरा प्रकृतिले हामीलाई हात थापेकै हो भन्छु, यो हिसाबबाट थापेकै हो।
यो हिसाबले हेर्ने हो भने थापेकै हो। जस्तो आज पनि नागरिकहरूमा हामीले हटाउनै पर्ने एउटा तथ्य छ कि नागरिकहरूलाई त्रास छ र नागरिकहरूमा आश पनि छ, अब फेरि हामी भित्र घर जान पाउँछौँ कि पाउँदैनौँ। एउटा भूगर्भविदको नाताले तपाईँले अलिकति मलाई यो पूर्व तपाईँले भन्नुभयो नेपालको इतिहासमा भूकम्पको अलिकति ऐतिहासिक पक्ष के छ, कसरी कसरी गइरहेछ नेपालमा भूकम्पको श्रृङ्खलाहरू चाहिँ?
जस्तो अहिले मैले अघि भनेँ नि तपाईँलाई, जस्तो लगभग 100 वर्ष, तपाईँको 100-150 वर्ष को हाराहारी 80-90देखि लिएर 100-150 वर्ष महाभूकम्प जुन ठुलो क्षति हुने भन्दा त्यस्ता भूकम्पहरू गइरहेको देखिन्छ। त्यही आधारमा हामीले चाहिँ एउटा अनुमान गर्ने कुरा हो यो, होइन, अनुमानको कुरा हो, सम्भावनाको कुरा हो यो, होइन। जस्तो अब मैले तपाईँलाई अघि फेरि भने हामी हिमालय क्षेत्रमा छौँ, एउटा भौगोलिक रूपमा सक्रिय छौँ। भनेपछि अब हामीले के गर्ने त भन्दा हामी चाहिँ नि एउटा ढुक्कसँग एउटा चाहिँ नि बस्न सक्ने अवस्थामा हामीले गरेका निर्माणले मार्ने हो मानिसलाई, होइन, हामीलाई चाहिँ नि उसले होइन, भूकम्पले मार्ने होइन नि त, होइन। जस्तो अब त्यस कारणले हाम्रा निर्माण विश्वासीलाई बनाउनु पर्यो, सबै मान्छे इमान्दार हुनु पर्यो। जस्तो तपाईँलाई म भन्छु, जस्तो कतिपय अब ठुल्ठुला चाहिँ नि बिल्डिङहरू चाहिँ ढले, होइन, त्यसमा अब के हिसाबमा ढले त भन्दाखेरि न्यून गुणस्तरको निर्माण सामग्री प्रयोग भयो, अथवा चाहिँ नि त्यहाँ चाहिँ जुन डिजाइनमा चाहिँ केही कुनै कमी थियो, अथवा चाहिँ नि त्यसमा चाहिँ कर्मीहरूको चाहिँ नि अब अलिकति सिपको कमी भयो, होइन। र चाहिँ त्यो कारणले गर्दा कतिपय कुरामा मान्छेले धेरै नाफा खान खोजेर सस्तोमा ठुलो चाहिँ बिल्डिङ बनाउन खोजेर भएको हो नि त धेरै क्षति त। हामीले यदि साँच्चीकै बलियो बिल्डिङ योभन्दा चाहिँ नि हामीले चाहिँ नि अब एक हिसाबले चाहिँ नि हामीले कम्प्रोमाइज नगरौँ भन्ने हिसाबबाट सबैजना इमान्दार भएर, जस्तो अब एउटा बालुवा बेच्ने मान्छेले पनि बालुवामा माटो मिसाएर बेच्यो भने त त्यो बिल्डिङ कमजोर भयो नि होइन र। अन्त हरेक क्षेत्रमा अब इमान्दारिताका साथ एउटा हामीले स्ट्यान्डर्डहरू चाहिँ हामीले बनाउनुपर्छ र त्यो सबैले मान्नुपर्छ। भोलिको लागि हामीले धराप बनाउनु हुँदैन। र अब एउटा कुरा हामीले हाम्रो अवस्थिति हामीले परिवर्तन गर्न सक्दैनौँ भने हामी हिमालय छोडेर कहाँ गएर बस्ने, होइन। भन्दा अब जस्तो त अहिले हामी यो कुरा गरेका छौँ, अब तर भोलि अब बाढीका कुरा आउलान्, होइन, कतिपय ठाउँ बाढीको हिसाबले चाहिँ ऊ हुन्छ, कतिपय ठाउँ भुइँचालोको कारण हुन्छ। भन्दा यो एक हिसाबले प्रकोपका विभिन्न चाहिँ नि ऊहरू हुन्छन्, प्रकारहरू हुन्छन्। अब त्यसले गर्दा अहिले हामीलाई चाहिँ नि अब हो, अब यो भुइँचालोले धेरै ठुलो चाहिँ क्षति गर्यो, तर अब भोलि के गर्ने त? हामी अब त्रसित भएर सधैँ भागेर पनि त हाम्रो अर्थतन्त्र पनि चल्दैन, हाम्रो जीवन चल्छ र 2-4 दिन हो, तर सधैँ त चल्दैन। म अर्को पक्ष एउटा तपाईँलाई भन्छु कि यदि यो यी सबै अब अहिलेको भनौँ न 12 गतेबाट हिजोसम्ममा लगभग 16-17 दिन रात चाहिँ नि यदि मानिसहरू सबै बाहिर बसेर पालमा बसेर यो चिसो पानी परिरहेको छ, होइन, अब जस्तै तपाईँको त्यसमा चाहिँ नि हाइजिनका कुराहरू छन्, त्यसमा चाहिँ सरसफाइका कुरादेखि लिएर खानेपानीदेखि लिएर खानाका कुरा, यी सबै कारणले गर्दा कति मान्छे त सायद लाई चाहिँ त्यहाँ महामारीकै कुरा पर्न सक्थ्यो। र यसरी हस्पिटलहरू अहिले चाहिँ नि यत्रो धेरै बिरामीहरूलाई चाहिँ घाइतेहरूलाई उपचार गराइरहेको ठाउँमा अर्को महामारीको बिरामी थपिन जाँदाखेरि कसरी काम गर्न सकिन्थ्यो? त्यो झन् ठुलो अर्को चाहिँ नि एउटा मानवीय चाहिँ नि एउटा ठुलो चाहिँ विपदै पर्न जान सक्ने अवस्था हुन्थ्यो, होइन। भन्दाखेरि अब म एउटा के सुझाव दिन चाहन्छु भने अब अहिलेसम्म चाहिँ तपाईँको घरहरूमा चिरा परेको ठाउँमा बस्नु हुँदैन। चिरा परेको छ भने एउटा चाहिँ नि अब विज्ञलाई ल्याएर देखाउनुहोस्, घरहरू देखाउनुहोस् र चाहिँ यो बस्न लायक छ छैन भन्ने कुरा चाहिँ गर्नु। र नत्र होइन चिरा परेको छैन, सामान्य अवस्थामा घर छ भनेदेखि ठिक छ, माथि बस्न डर लाग्छ माथिल्लो तलामा भने तल्लो तलामा गएर भए पनि बस्दाखेरि हुन्छ, त्यसरी गर्नुपर्छ। अब यो हामीले यो
चर्किएको बाहेकका घरहरूमा अथवा सुरक्षित रहेका घरहरूमा बस्न सकिन्छ।
सकिन्छ। अब यसमा चाहिँ हामी लिभिङ विथ डिजास्टर हो कि हामी चाहिँ प्रकोपसँगै बाँच्ने हो नि, प्रकोपसँग अब सङ्घर्ष गर्दै बाँच्ने हो। जापानमा 8 रेक्टर स्केलको भुइँचालो आयो भने त्यहाँको चाहिँ खास ठुलो मानवीय क्षति पनि हुँदैन र जीवन सामान्य।
हो, म यहाँ चाहिँ तपाईँलाई सोध्दै थिएँ कि 7.6 आउँदा नेपालले यत्रो धेरै विपत्ति भोग्नु पर्यो, अन्तर्राष्ट्रिय क्षेत्रको ध्यान यत्रो ठुलो मात्रामा गइरहेको छ। यदि जापानमा यही रेक्टर स्केलको भूकम्प जाने हो भने त्यहाँका नागरिकहरूले कसरी लिन्छन् यहाँ?
र त्यहाँ एकछिनलाई चाहिँ अलिकति अब ट्रेनहरू रोकिने भन्ने अलिकति मान्छे अलिकति सेफ साइडमा बस्ने हुन्छ, होइन, सुरक्षित ठाउँमा बस्ने हुन्छ। उनीहरूलाई सिकाएको हुन्छ, सानै बच्चा प्राइमेरी स्कुलदेखि सिकाइन्छ कि प्राथमिक विद्यालयदेखि नै भुइँचालो आयो भने के गर्ने भन्ने उनीहरूलाई सिकाएको हुन्छ त्यो। र अनि नियमित रूपमा ड्रिल भन्छौँ नि हामी चाहिँ नि, त्यो चाहिँ नि गर्ने हुन्छ। उनीहरूको हरेक अफिसमा, हरेक चाहिँ नि विद्यालयमा उनीहरूले सानैदेखि सिकेको हुन्छ र यो आयो भने यो गर्नुपर्छ भन्ने उनीहरूलाई सबै चिज सिकाइएको हुन्छ सानैदेखि, विद्यालय लेभलदेखि। भन्दा उनीहरूले भुइँचालो आयो भने के गर्ने भने तपाईँले हामीले अहिले पछि भनिरहनु पर्ने कुरा केही हुँदैन, उनीहरूले आफै सबै चिज गर्दै जान्छन्, कहाँ जाने पनि हुन्छ। जस्तो ठुलो भुइँचालो आयो भनेदेखि अब जस्तो स्कुलहरू प्रायः त्यहाँ चाहिँ स्कुलहरूलाई चाहिँ सेल्टर बनाइएको हुन्छ, होइन, सेल्टर जाने बाटोहरू उनीहरूलाई पहिल्यै जस्तो स्कुल छ भने तिम्रो सेल्टर यो हो, यहाँ जानुपर्छ है भनेर सबै देखाइएको हुन्छ र त्यहाँ लगेर त्यो सेल्टरमा बस्ने हुन्छ। खानेपानीको व्यवस्था हुन्छ त्यहाँ। यदि जस्तो खानेपानीहरू जस्तो आगलागी जापानमा हाम्रो चाहिँ आगलागीको त्यति ठुलो डर भएन भुइँचालो आउँदाखेरि, जापानमा ठुलो डर आगलागीको हुन्छ, होइन। त्यसले गर्दाखेरि मान्छेहरूलाई चाहिँ नि अनि त्यो सेल्टरमा लगेर राख्ने, पानी खाने हुन्छ त्यहाँ, कति रेक्टर स्केलको भुइँचालो आउँदा पनि नभत्किने गरी चाहिँ नि खानेपानीका ट्याङ्कीहरू बनाइएका हुन्छन्, सुत्ने ठाउँ सबै हुन्छ। त्यो स्कुलहरूलाई चाहिँ नि डेजिग्नेटेड सेल्टर एरिया भन्छ, त्यस्तो बनाएर राखेको हुन्छ। अब हामीसँग अहिलेको अवस्थामा हेर्नुहोस्, हामीसँग हामीले भन्यौँ हामी चाहिँ एकदम ठुलो भूकम्पीय जोखिम छ हामीसँग भन्यौँ, तर अब हाम्रो तयारीको लेभलमा हामी जाउँ न त, त्यहाँ हेरौँ त हामीले के तयारी गरेका रहेछौँ त। हामीसँग व्यवस्थित रूपका कुनै पनि सेल्टरहरू त देखिएन नि है।
ठाउँ पनि छैन अहिले बस्नलाई, ठाउँ खोज्दै हिँड्नुपर्ने अवस्था छैन।
हो। दुर्भाग्य के भयो भनेदेखि राज्यले चाहिँ नि तोकेका चाहिँ जुन खाली जमिनहरू पनि कस्ता भए भन्दाखेरि त अहिले हामीले जे कुरा भने पैसा जस्तो अब ठेक्का दिने, ठुलो ठुलो बिल्डिङ बनाउने, भाडा खाने भन्ने त्यो उसबाट भयो कि कतिपय घरहरू मैले
होइन, भूकम्प आउँछ भन्ने चाहिँ हाम्रो राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्व अथवा अन्य नेतृत्व जुन छ नि, जसले देख्नु पर्थ्यो नि यो देशको भविष्य, त्यसले देखेन।
म त्यसै त्यसै त हो नि होइन र? तपाईँको हामीले त यो देखेको भए त पूर्व तयारीमा त अलिकति हामीले साँच्चीकै अब हामीसँग कतिपय स्रोत साधनै पनि रहेन रहेछ भन्ने कुरा देखियो। हामी ठुल्ठुला कुरा गऱ्यौँ, धेरै कुरा गऱ्यौँ। म पनि यस्ता गोष्ठीहरूमा कतिमा सहभागी पनि भएँ र म भन्थेँ आजको लागि भोलि भुइँचालो आउँछ भने हामीले पहिला जे सक्छौँ हाम्रा सामानहरू राखौँ, तयार राखौँ भन्ने नै हुन्थ्यो मेरो भनाइ होइन। तर हामी कस्तो ठुल्ठुला कुरा गऱ्यौँ, ए ठुलो भुइँचालो आयो भने हामी कङ्क्रिट कटर किन्ने, कति अब करोडको चाहिँ डलरको चाहिँ प्रोजेक्ट भन्नेतिर मात्र हामी गयौँ। अब हामीले साँच्चीकै एउटा चाहिने सामानहरूको जोहो पनि सँगसँगै गर्दै जानु पर्थ्यो, तयारी गर्दै जानु पर्थ्यो। त्यसरी अब हाम्रो यो एउटा ठुलो कुरा के भने यसले अहिले हामीलाई अब सिक्यौँ भने
सिकाएको पाठ म सोध्छु, अब यो भूकम्प जानु थियो गइसक्यो, मानवीय क्षति हुनु थियो भइसक्यो र नागरिकहरू अहिले पनि त्रासमा छन्, उनीहरूलाई हामीले सँगै प्रकोपसँगै बाँच्न सिकाउने अनि नागरिकहरूलाई आश्वस्त पार्दै जाने र यो प्रकोप जुन भूकम्पले सिकाएको पाठ तपाईँले हेर्ने हो भने बुँदागत रूपमा यो देशले सिक्नुपर्ने पाठ के के हो, तपाईँलाई के लाग्छ?
अब यो त पहिलो कुरा त हामी सबै, मैले भने नि अघि पनि भने, हामी इमान्दार हुनैपर्छ, चाहियो आफ्नो आफ्नो पेसागत इमान्दारिता निर्माण व्यवसायमा चाहियो, त्यसपछि त्यसका चाहिँ अब अनुगमन गर्ने चाहिँ निकायहरूमा चाहियो र त्यसमा चाहिँ निर्माणमा अब लागेका त्यसका डिजाइनरदेखि लिएर त्यसका चाहिँ कर्मीहरूदेखि लिएर सबैमा चाहियो इमान्दारिता।
इमान्दारिता चाहियो निर्माण व्यवसायमा, संयन्त्र
हामीले चाहिँ यो खेलाँची गर्नु भएन। हेर्नुहोस् कतिपय ठाउँमा त महँगो महँगो संरचनाहरू बनाइएका थिए, अब तर हेर्नुहोस् अब भन्दाखेरि त त्यो जुन चाहिँ एकदम अनुगमन गरेर बनाइएका चाहिँ नि भनिएका चाहिँ नि बिल्डिङहरूकै अवस्था चाहिँ नाजुक पनि त देखियो केहीमा त होइन।
अपार्टमेन्टहरू नै ढल्ने अवस्थामा छन् होइन?
त्यो त हेलचक्राइ त भएकै छ नि। हामीले एउटा कुरा के छ भने प्रकृतिलाई ढाँट्न सक्दैन भने यो कुनै अब यस्तो क्षेत्र होइन कि तपाईँले बोलीले
भन्दाखेरि भनिएको थियो 8.9 यति फलानु फलानु रेक्टर स्केलको भूकम्प थाम्छ, आज देखाइदियो नि, यही भूकम्पले देखाइदियो नि त्यो
अब भन्दाखेरि किन त यो त टेस्ट भयो। म त्यही भन्छु, हाम्रा सबै बिल्डिङहरू टेस्ट भए, कुन ठिक रहेछ कुन बेठिक रहेछ भन्ने पनि टेस्ट भयो। अन्त यसमा चाहिँ हामी सबैले एउटा हामीले सिक्नु, हामी इमान्दार हुनैपर्छ, आफ्नो पेसाप्रति इमान्दार हुनैपर्छ। सबैले आफ्नो क्षेत्रमा जस्तो यो अब हामीले ठग्न हुन्छ, यो के भयो र अब के भयो र भनेर यसरी कहिले पनि हुँदैन, हुनै सक्दैन।
प्रकृतिले सजाय दिँदो रहेछ।
सजाय दिएको हो यो प्रकृतिले हामीलाई हाम्रो गल्तीको सजाय दिएको हो नि, होइन र? हामीले चाहिँ नि पूर्व तयारी त्यो अनुसारको नगरेर नै त भएको हो यो, होइन? हामीले चाहिँ भन्यौँ किन र तपाईँलाई म भन्छु अहिले धेरै ठुल्ठुला बिल्डिङहरू चाहिँ नि जुन भत्किए नि ती चाहिँ नि अब कतिपय त भर्खर हालसालै बनेका बिल्डिङहरू छन् नि, जुन बेलामा हाम्रा बिल्डिङ कोडहरू लागू भइसकेको अवस्थामा र अहिले चाहिँ प्रविधि निर्माण प्रविधिमा पनि धेरै उ भइसकेको अवस्थामा होइन, हामीसँग चाहिँ नि त्यो अवस्थामा बनेका बिल्डिङ पनि त भत्किए नि, होइन?
कोही बन्दै गरेका छन्,
अब जस्तो एउटा के छ भने भाडामा लाउने, म तपाईँलाई भन्छु हेर्नुहोस्, ठेकदारलाई तपाईँले घर बनाउन लाउनु भयो भने ठेकदारले तपाईँलाई के भनेर सोध्छ भनेदेखि तपाईँ बस्ने घर कि बेच्ने घर भनेपछि अब बेच्ने घर भनेपछि उसले कमजोर बनाइदिन्छ, बस्ने घर भन्यो भने बलियो बनाइदिन्छ। भनेपछि हेर्नुहोस् त हामीले यहाँ अपराध यहाँ गरेका छौँ कि छैन, हाम्रो समाजमा चाहिँ नि अपराध भएको छ कि छैन त? जुन बेच्ने भनेर बनाइएको घर हुन्छ त्यसमा कम डन्डी हालेको छ तपाईँको, त्यसपछि कमसल सिमेन्ट प्रयोग हुनेछ, त्यसको सिमेन्टको रेसियो पुग्दैन र साना साना चाहिँ नि पिलरहरूमा ठुल्ठुला घर बनाइएका छन्।
कमसल सिमेन्ट प्रयोग गरेको छ।
खुट्टा सानो पेट ठुलो जिउ ठुलो भएपछि त्यो खुट्टा भाँचिँदैन, त्यही भएको त्यही हो। धेरै जसो घरहरू त त्यसरी ढलेका छन् नि, होइन? भन्दाखेरि हामी इमान्दार हुनुपर्छ, हामीले प्रकृतिलाई ठग्न सक्दैनौँ। हामीले अहिले अरू क्षेत्र जस्तो होइन, यो चाहिँ नि मुखले एउटा कुरा गर्ने कामले अर्को गरेर हुँदैन। प्रकृतिसँग जुझ्ने हो भने हामी इमान्दारिताका साथ लाग्नुपर्छ। सबै क्षेत्र तपाईँको पूर्व तयारीका क्षेत्रमा पनि हामी लाग्नुपर्छ र बनाउने चाहिँ नि यो निर्माणका कुरामा पनि हरेक क्षेत्र हरेक लेभल, जस्तो एउटा ज्यामीले पनि त्यो चाहिँ अल्छी गर्नु हुँदैन अथवा ठग्नु हुँदैन। त्यो मिसाउने बेलामा तपाईँको कङ्क्रिट मिसाउने बेलामा पनि ठग्नु भएन, होइन? त्यसको कति हाल्नुपर्ने, त्यसको जति चाहिँ नि परिणाममा हाल्नुपर्ने त्यति हाल्नु पर्यो। अब त्यसमा चाहिँ नि त्यस कारणले गर्दाखेरि निर्माणका प्रविधिदेखि लिएर सबै मान्छे अनुगमनदेखि लिएर सबै हामी इमान्दार हुनैपर्छ। यो यसरी हेलचक्राइ हामीले गऱ्यौँ भने यो प्रकृतिले हामीलाई सजाय दिन्छ। अब अहिले धेरै जसो त हामीले सजाय नै पाएको हौँ।
जस्तो अब हामीले गर्नुपर्ने भनेको पूर्व तयारी नै हो र भत्किएका जति पनि भौतिक संरचनाहरू छन्, अब सहरमा त धेरैजसो बन्लान्, तर चिन्ता यति बेला गाउँको छ। ग्रामीण भेगमा 70 भएका छन् घरहरू होइन, 68%, 95%, करिब करिब अब त 100% नै क्षतिग्रस्त भए, अब बस्न मिल्ने कुनै घरै गाउँमा करिब छैन।
हो,
यो अवस्थाका बीच अब एउटा जियोलोजिस्टको नाताले, एउटा भूगर्भविदको नाताले अब हामीले गर्नुपर्ने पुनर्निर्माण, सरकारले गर्नुपर्ने पुनर्निर्माण अथवा स्थानीय तौरबाट नागरिकको तौरबाट सुरु भइसकेको छ। एउटा सानो ढुङ्गा जोडेर फेरि वासस्थान त चाहियो, आफ्नो थाप तलो त छोड्नु भएन।
चाहियो चाहियो चाहियो,
आम नागरिकले सोच्ने, नेपालीले सोच्ने एउटा प्रवृत्ति के छ भने मेरो थाप तलो म छोड्दिनँ अथवा म जन्मेको घर भन्ने हुन्छ नि, यो छोड्दिनँ।
हो हो।
यो अवस्थाका बीच अब पुनर्निर्माण गर्नका लागि तपाईँको सुझाव के हुन्छ?
अब सबभन्दा पहिलो कुरा त अहिले हामीले तपाईँले भन्नुभयो नि ग्रामीण क्षेत्रका घरहरू, किनभने हामीले खर्च पनि धेरै गराउने हिसाबबाट पनि हामीले भन्नु भएन। तर के छ भने भूकम्प प्रविधि चाहिँ एउटा चाहिँ प्रयोग अब भनौँ अब बनाउने हिसाबबाट त्यस्ता बिल्डिङहरू डिजाइन गर्नु पर्यो है हामीले। र चाहिँ कसरी चाहिँ स्थानीय रूपमा चाहिँ उपलब्ध स्रोत साधन प्रयोग गरेर भूकम्प प्रतिरोधी घरहरू बन्न सक्छन् ग्रामीण क्षेत्रमा, त्यसका चाहिँ नि अब डिजाइनहरू गरेर चाहिँ नि हामीले चाहिँ तुरुन्तै नै पठाइदिनु पर्यो, ताकि अब बन्ने घरहरू भूकम्प को हिसाबबाट सुरक्षित हुन् होइन। हामीले भूकम्प प्रतिरोधी हो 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 किनभने अब त्यो हामीले बनाउन सक्यौँ भने, जस्तो अब अहिले तपाईँलाई म भन्छु मान्छेहरू किन बाहिर गएर अहिले बस्नु परेको छ त भन्दा आफ्नै नढलेको घरप्रति पनि विश्वास नभएर हो नि होइन, आफूलाई विश्वास छैन
यतिकै भूकम्प आयो भने पनि कोही नागरिक नमरुन्, आफूलाई विश्वास छैन, घर त बनाइयो, घर त छ, तर त्यसमा विश्वास छैन।
हो, किन त्यो घर कहाँ नढल्छ कि न कहाँ के हालेको छ होइन भन्ने हिसाबमा। सबभन्दा दुःखद पक्ष के भयो भने केही बिल्डिङहरू त एउटै चाहिँ ठेकेदारले बनाउँदै बेच्दै गरेका चाहिँ पनि सुनिएका छन् कि भन्दा यस्तो भन्दा अर्कालाई बस्नलाई अरू म भन्छ हामी चिन्ता नगर्ने।
अरूको बारेमा चिन्ता नगर्ने, आफ्नो बारेमा चाहिँ बलियो बनाउने,
हजुर हो हो, यो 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 स्वार्थीपनले त तपाईँ हामीलाई अपराधिकपन भयो।
यो अपराधिकपन नै होला यो, यसलाई स्वार्थीपन मात्रै नभनौँ,
यो हेर्नुहोस् है, यसमा चाहिँ यसरी हुँदैन त। अनि भाडामा राख्ने घर जस्तो बनाए पनि हुन्छ अथवा लज राख्ने घर जस्तो बनाए पनि, किनभने म त के भन्छु भने पब्लिक बिल्डिङ होइन, जुन चाहिँ एउटा चाहिँ पब्लिकहरू ग्यादरिङ, मान्छेहरू धेरै मान्छे जम्मा हुने ठाउँहरू त त्यो त एकदम बढी सुरक्षित हुनुपर्छ थियो होइन र।
झन् बढी सुरक्षित हुनु।
भन्दाखेरि अब अहिले क्षति भएका ठुल्ठुला बिल्डिङहरू त धेरै मान्छे जम्मा हुने ठाउँहरूमा परेका छन् त, त्यो हामीले त अलिकति त्यहाँ धेरै ठुलो कमजोरी भएकै त देखिन्छ नि।
यो अवस्थाका बीच अब हामी हिमालय क्षेत्रमा बस्छौँ, हामी भूकम्प जुनसुकै बेला जतिसुकै बेला पनि आउन सक्छ, यसको हामीसँग कुनै विकल्प छैन।
आउन सक्छ सक्छ
तर यस मैत्री अथवा भूकम्पसँग प्रतिरोधात्मक घर बनाउनु र यो मैत्री वातावरण बनाउँदै जानु हाम्रो एक मात्रै यसबाट बच्ने र जोगिने उपाय हो।
छैन।
यो अवस्थाका बीच तपाईँ अब अन्तिममा आउँदै गर्दा आम नागरिकहरूमा अहिले पनि बाहिर बसिरहेका छन्, तपाईँले भने जस्तो आफ्नै घर छ तर त्यो घरप्रतिको विश्वास टुटिसकेको छ, अझ त्यो घर कतिखेर भत्किन्छ भन्न सकिने अवस्थामा छैन र नागरिकहरूलाई फेरि पनि आश्वस्त पार्नुपर्ने कोसिस छ हाम्रो, जारी छ। र हामीले के भन्न सक्छौँ यो बिन्दुमा उभिएर यति बेला जो जो टेलिभिजन बहस हेरिरहनु भएको छ, तपाईँलाई हेरिरहनु भएको छ, मलाई हेरिरहनु भएको छ र टेलिभिजन न्युज 24 मार्फत हेरिरहनु भएको छ, ती दर्शकहरूलाई के भन्नुहुन्छ?
यो मैले यो भूकम्पपछि सुरुदेखि नै भन्दै आएको कुरा के हो भने तपाईँहरूको घरमा चिरा परेको छैन। अब अहिले त एउटा राम्रो पक्ष के हो भने मैले त कतिपय इन्जिनियरिङ कम्युनिटीलाई मैले आह्वानै पनि गरेँ होइन, मैले सकेको ठाउँमा मैले तपाईँहरू गएर हेरिदिनुहोस्, छिमेकको घरहरू हेरिदिनुहोस् भन्दा अहिले यो रातो जुन चाहिँ अब हरियो पहेँलो जुन छ नि, यसले राम्रो काम के गर्यो भन्दा त हिजो ढलेका घरहरू जति प्रायः सबै रातो स्टिकर लागेकाहरू छन् होइन, जुन ढल्छन् यो खतराजन्य छन् भन्ने नै ढले।
हरियो
जुन हरियो लागेको छ भनेपछि अहिले यत्रो ठुलो सक अब यत्रो ठुलो चाहिँ नि कम्पनहरू सहिसकेको घर छ र त्यसमा क्षति भएको छैन भने अब यो त एउटा टेस्ट भयो नि होइन। यो त साँच्चीकै एउटा प्रकृतिले अब चाहिँ एउटा परीक्षणै गरेर तपाईँलाई उत्तीर्ण गरिदियो कि यो घर चाहिँ नि यतिसम्म बस्न लायक छ भनेदेखि होइन।
बस्न लायक छ।
अब सुदूर भविष्यका कुरा अब एउटा आकाश खस्छ भन्ने जस्ता खालका हल्ला अथवा चाहिँ त्यस्ता खालका एकदम न्यून सम्भावना भएका कुराहरूलाई लिएर अब चाहिँ हामी चाहिँ त्रसित भएर बाहिर बस्दा यसको डर के हुन गयो भन्दा मानिसहरूलाई अरू रोग व्याध पनि त लाग्छ नि होइन। तपाईँको चाहिँ नि महामारी लाग्ला, अब निन्द्रा नभएर राति खाना निन्द्रा पानी राम्रो स्वच्छ पानी नहुँदाखेरि रोग व्याधि लागेर पनि त त्यहाँ मृत्यु हुनसक्छ नि। हामी आखिर त डराएको त हाम्रो अथवा हाम्रो जीवनको चाहिँ नि उसले गर्दाखेरि नै डराएको हो नि होइन, जीवन रक्षाको लागि डराएको हो नि। भन्दा अब भूकम्पबाट त हामी भाग्छौँ, रोग व्याधिले हामीलाई फेरि गऱ्यो भने के गर्ने, महामारीले गऱ्यो भने के गर्ने, त्यतापट्टि पनि त हामीले सोच्नु पऱ्यो नि है। भन्दाखेरि अब यदि घरमा चिरा परेको छैन, सुरक्षित छ भन्ने छ भने ठिक छ, माथि तपाईँलाई माथिल्लो तल्लामा बस्न डर लाग्छ भनेदेखि ठिक छ, बस्न त माथि पनि बस्दाखेरि केही भएन होइन। तर के छ भने लड्ने जस्तो आफूलाई थिच्ने सामानहरू नभएको कोठाहरू बनाउनुहोस् होइन, र त्यसमा केही समय यो त्रास अब जाउन्जेलसम्म जस्तो अब बाँध्नेको पनि पद्धति हुन्छ कतिपय अब जापानहरूतिर चाहिँ कस्तो भनेदेखि भित्तामा चाहिँ जस्तो तपाईँको ऱ्याकहरू छ भने त्यसलाई चाहिँ भित्तामा चाहिँ किला ठोकेर बाँध्ने ताकि त्यो भूकम्प आउँदा नखसोस्, त्यस्ता पनि हुन्छन्।
तर घरको तल्लो तलामा
भन्दाखेरि हामीले सुरक्षित रूपमा कोठाहरू बनाऊँ र तपाईँलाई डर लाग्छ भने पनि ती कोठाहरूमा गएर बसौँ कमसेकम। र त अब
नचर्किएको नभत्किएको र इन्जिनियरिङबाट अहिले प्रमाणित भएका हरियो स्टिकर पाएका घरहरूमा बस्दा अब प्रकृतिले ठग्न सक्दैन यसको मतलब।
भएका अब मेरो एउटा सुझाव त त्यही नै छ, किनभने अब हामी भागेर बाहिर जाँदा अर्को अर्को डरको कुराहरू पनि त छन् नि। अहिले हामीलाई तत्काल नभए पनि रोग व्याधिका डर कारणले पनि त धेरै मृत्यु हुन सक्छ नि, होइन र?
त्यसकारण भविष्यलाई निश्चिन्त भएर काम गरौँ।
गरौँ इमान्दारिताका साथ सबै क्षेत्रमा।
अब
र यो झुट बोल्ने, ठग्ने, ढाँट्ने काम गरेर हुँदैन। सबै मान्छे आफ्नो क्षेत्रमा इमान्दार हुनै पर्यो। एउटा चाहिँ नि बालुवा बेच्ने चाहिँ नि एउटा चाहिँ नि पसल अथवा भनौँ न ऊदेखि लिएर व्यवसायीदेखि लिएर तपाईँको बनाउने निर्माण व्यवसायी, त्यसपछि अब त्यसलाई अनुगमन गर्ने इन्जिनियरिङ चाहिँ नि व्यवसायीदेखि लिएर चाहिँ नि सबै एउटा हामीले चाहिँ नि इमान्दारिताका साथ काम गऱ्यौँ भने हामीले सुरक्षित भविष्य बनाउन सक्छौँ, होइन? अब हामीले अहिले अर्कालाई बेला त्यही छ, हामीले अब यसमा चाहिँ नि साँच्चीकै इमान्दारिताका साथ भित्रैदेखि इमान्दार भएर लाग्नु पर्यो, पूर्व तयारीका कामहरू गर्नु पर्यो।
यो त्यही गर्ने बेला छ,
हामीलाई चाहिने जस्तो कतिपय सामानहरू चाहिने छ, जस्तो अहिले उद्धारकर्मीहरूको रूपमा चाहिँ सेना प्रहरीहरू चाहिँ लागिरहनु भएको छ, उहाँहरूले एकदम राम्रोसँग काम गरिरहनु भएको छ। तर उहाँहरूलाई अब के के सामान चाहिन्छ अब भने त्यस्ता कुराहरू त हामीले तयारी अवस्थामा राख्नु पर्यो, होइन? भोलि अर्को प्रकोप परेको बेलामा त हामी तयार हुनु पर्यो नि त। प्रत्येक प्रकोपले सिकाउँछ कि मान्छेलाई। र अर्कोचोटि जस्तो म तपाईँलाई एउटा अलिकति सानो कुरा यहाँ जोड्न चाहन्छु, जस्तो जापानमा, चीनमा लाखौँ मान्छे पनि मरेको छ एउटा चाहिँ नि भूकम्पमा जाँदाखेरि। जापानमा पनि त्यस्तो भएको छ, चीनमा भएको छ। 1976 भन्दा 1976को भूकम्पमा 2 लाख चाहिँ चान्चुन मान्छे चाहिँ चीनमा चाहिँ मृत्यु भएको छ। अब अहिले त्यही लेभलको भुइँचालो आउँदाखेरि त्यहाँ चाहिँ नि एकदम थोरै चाहिँ नि हताहती हुन्छ, 20-30 जनाको लेभलमा उनीहरूले झारिसक्यो। कसरी त भन्दा त्यही हो, बिल्डिङ बलियो बनाएर त्यसपछि चाहिँ आफ्ना चाहिँ पूर्व तयारीका कामहरू सबै गरेर हो नि त। अरूले गर्न सक्ने हो भने त हामी नेपालीले नि त गर्न सक्नु पऱ्यो नि त, होइन?
अब त गर्नै पर्ने बेला आयो हैन?
गर्नै पर्यो। हो हो
अब सहरमा ठाउँ ठाउँमा रहेका पार्कहरूलाई राख्नै पर्ने बेला आयो, सुरक्षित सेल्टरहरू बनाउनै पर्ने बेला आयो र जोगिनु त पर्यो नि, ज्यान त जोगाउनु पर्यो।
हो हो हो।
अथवा यहाँ त राष्ट्रपति पनि पालमुनि बस्ने, प्रधानमन्त्री पनि पालमुनि बस्ने, सिंहदरबारप्रति पनि विश्वास छैन, यता शीतल निवासप्रति पनि विश्वास छैन, कुनै भवनप्रति विश्वास छैन। यो हटाउनु पर्यो।
अनि त्यसपछि हामी चाहिँ सानो टुक्रा खाली जमिन देख्ने बित्तिकै त्यसमा ठेक्का लगाउने, बिल्डिङ बनाउने मात्र सोच पनि त विकास भएको थियो नि, होइन र? त्यो पनि ए हामीलाई खाली जमिन चाहिने रहेछ भन्ने कुरा त अहिलेको प्रकोपले देखायो नि। यो खाली जमिन खाली देखाउनलाई मात्र होइन, हामीलाई साँच्चीकै कुनै बेला प्रकोपको बेला प्रयोग पनि गर्नुपर्छ। भनेपछि ठाउँ ठाउँमा हामीलाई खाली पार्कहरू चाहिन्छन्। हामीलाई यस्तै अवस्था पर्यो, आगलागी भयो, ठुलो आगलागी भयो, अब अथवा केही भयो भने कहाँ गएर बस्ने त? यो अहिले अब हामीले त अहिले कतिपय विद्यालयका चाहिँ नि जमिनहरू ठेक्का लाउँदै 20 वर्ष, 30 वर्ष, 50 वर्षको चाहिँ नि लिजमा दिएर ठुल्ठुला बिल्डिङ बनाउने, खालि हामी बिल्डिङको खेती मात्रै गऱ्यौँ, अरू कुरा हामीले केही पनि तयारी गरेनौँ। त्यस कारणले गर्दा यी खाली जमिन चाहिन्छन्,
यो भूकम्पको झड्काले यतातिरको झड्का पनि महसुस गर्नु पर्यो।
गरोस् भन्ने चाहना राख्छु म भित्रैदेखि। म होइन, अब हामी इमान्दार हुनैपर्छ। मैले त्यही भएर भने नि, हरेक लेभल नीतिगत तहमादेखि लिएर तल्लो लेभलसम्म हामी इमान्दार भएरै चल्नुपर्छ। हामीले ठग्यौँ भने त त्यही ठगेको ठाउँ भाँचिन्छ, हेर्नुहोस् अघि
जहाँ ठग्नुहुन्छ त्यही ठाउँ टुट्छ फुट्छ, त्यसले नै मार्छ।
त्यही ठाउँ टुट्छ, फुट्छ र त्यसले नै मार्छ, हेर्नुहोस् है। हामीलाई अहिले भएको त्यही हो नि है। बलियो संरचनाहरू बनाउन सकेको भएदेखि त हामीले 8-10 वर्षदेखि लिएर 2-4 वर्ष अगाडिसम्म बनेका संरचनाहरू भत्क्यो, बन्दा बन्दैकै संरचना भत्क्यो भने के भएको त? भूकम्पले भाँच्या त होइन नि त्यो, होइन? त्यो त हामीले गरेका गल्तीको नभएको कारणले बाँचिएको।
इमान्दारिता नभएको कारण बाँच्यो। हस्, आइदिनु भयो तपाईँको यो अमूल्य विचार र समयका लागि धन्यवाद, र जुन नागरिकहरूलाई तपाईँले आश्वस्त पार्ने कोसिस गर्नुभयो त्यसका लागि तपाईँलाई धन्यवाद।
मेरो पनि यो मौका दिनुभयो, धन्यवाद।
दर्शकहरू, निश्चय पनि भूकम्प आउँछ। यो हिमालयन क्षेत्रमा हामी बस्छौँ, हिमालयको काखमा बस्छौँ र यो भूकम्पीय जोखिमको मुलुकमा बस्छौँ। त्यसै भएर यसको सहनुको विकल्प हामीसँग छैन। तर हामीले निर्माण गर्ने ती हाम्रा भौतिक संरचनाहरू, ती हाम्रा अन्य व्यवहारहरू त्यस मैत्री हुनुपर्छ र भूकम्पको चुनौती अब हामीले भूकम्प सँगसँगै गर्नुपर्छ, जसका लागि नागरिक इमान्दार हुनुपर्छ। खास गरी अब बन्ने ग्रामीण भेगका घरहरू पुनर्निर्माण गर्दाखेरि भूकम्प मैत्री बनाइनुपर्छ। त्यसले मात्रै नेपालीहरूको ज्यान दिगो बनाउन सक्छ र 8 भन्दा माथिका रेक्टर स्केलका भूकम्प गए पनि नागरिकको मानवीय क्षति कम हुन सक्छ। यसका लागि प्रत्येक ठाउँबाट इमान्दारिताको खोजी भइरहेको छ, जुन तपाईँ हाम्रो व्यवहारमा देखिन जरुरी छ। यो सँगै आजका लागि प्रस्तुति यति नै। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।